आजको मेरो भिडियोमा म आज टेक्नोलोजी सिरिज अन्तर्गत नाइकीको भेपरफ्लाई जुमएक्स 4% जुत्तालाई यहाँ तपाईहरुको अगाडि डेमो गर्दैछु। हुन त म मेरो युट्युब च्यानलमा कहिले पनि पेड या अनपेड प्रडक्ट प्रमोसन गर्दिनँ, तथापि यो जुत्ताले यति चर्चा र कन्ट्रोभर्सी बटुल्न सफल भयो कि मैले आज यसको बारेमा भिडियो नबनाई बस्नै सकिनँ। र तपाईहरुलाई पनि यस्तो बिजनेस, स्टार्टअप, इन्टरप्रेनरसिप, टेक्नोलोजी र इनोभेसन सम्बन्धी भिडियोहरू हेर्न मन लाग्छ भनेदेखि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ यो जुत्ताको विवादबारे। जबदेखि यो जुत्ता रिलिज भयो तबदेखि अहिलेसम्म जति पनि वर्ल्डमा 25वटा मेजर कम्पिटिसनहरू, त्यो दौडसित रिलेटेड कम्पिटिसनमा 18जना यो एथलेटिक प्लेयरहरूले चाहिँ यो जुत्ता लगाएर मेडल जित्न सफल भयो। त्यसमा 60 वर्षको जापानिज वृद्धदेखि लिएर सिकागो, अस्ट्रिया, दुबई, फ्रान्स हरेक कम्पिटिसनमा खेलाडीहरू सफल भए र त्यही कारणले गर्दाखेरि पुमा र एडिडासका स्पोन्सरहरूले चाहिँ यो नाइकीको जुत्तालाई ब्यान गर्नुपर्छ अब आगामी आउने ओलम्पिकमा भन्दाखेरि चाहिँ केही दिन अगाडि उनीहरूले चाहिँ त्यो विवादलाई फुकुवा गरेर अब यो जुत्ता चाहिँ हरेक प्लेयरले आरामले लाउन पाउँछन्, तर त्यहाँ केही गाइडलाइन्सहरू छन् सोलको मोटाइहरूमा। अब हेरौँ यो जुत्तामा के खासियत छ भन्दाखेरि चाहिँ माथिको भाग पुरै ट्रान्सप्यारेन्ट हल्का मटेरियल युज गरेको छ ताकि वेटलाई विशेष ध्यान दिएको छ। यो जुत्ता चाहिँ 10.5 साइज हो मेरो साइजको, र मैले खासमा चाहिँ ग्रिन कलर मगाएको थिएँ, तर उनीहरूसित ग्रिन कलर नभएको हुनाले उनीहरूले मलाई यो कलर पठाइदिए। तिनवटा कलर एभाइलेबल छ। यो हेर्नुहोस् तपाईँ, यो चाहिँ नाउको बोट सेपमा डिजाइन भएको छ। सोल तल हेर्नुहोस्, स्पेसल प्याटर्न डिजाइन सोल हो र यो फुटवेयर इन्डस्ट्रिजमा अहिलेसम्मको सबैभन्दा इनोभेटिभ प्रडक्ट हो। र प्राइसको बारे कुरा गर्दाखेरि चाहिँ यसको रिटेल प्राइस चाहिँ $250 हो र ट्याक्स जोड्दाखेरि चाहिँ $266 पर्न जान्छ र त्यसको मतलब नेपाली लगभग 30,000 हो। र भित्र पनि हेर्नुहोस् होइन, यहाँ स्पेसल ग्रिपिङको लागि होल छ। र अब म चाहिँ जुत्ता लाएर एक्टिभिटिजहरू गर्न चाहन्छु, जम्पिङदेखि लिएर रनिङ। बाहिर जाडो छ, so let's figure it out अब कस्तो फिल हुँदो रहेछ जुत्ता लाएर। यहाँ अब हेर्नु, आवाज आइरहेको छ अलिकति, किन मलाई थाहा छैन, मेबी जुत्ता धेरै दिनपछि हिँडिरहेको हुनाले यस कारण। ओ, I feel the difference हो। अगाडि बढ्न मजाले सजिलो हुन्छ, एकदम कम्फर्टेबल छ होइन, एक्ज्याक्ट साइज हुनुपर्छ र तिनवटा कलरमा एभाइलेबल छ। मलाई चाहिँ यो सुरुमा अलिकति लगाउँदाखेरि यो चाहिँ सायद त्यो प्लास्टिक हो, I don't know the real material. यो कभर अब बेसिकली हामी चाहिँ लेदर या अलिक फाइबरको कपडाहरूको जुत्ता लाउने भएकोले अलिकति कम्फर्ट हुन्थ्यो, यो चाहिँ त्यो अलिकति त्यो डिफ्रेन्स भयो। अनि अर्को कुरा मैले के फिल गरेँ भनेदेखि यो जुन फोम छ, यो फोममा दुईवटा डिफ्रेन्ट मटेरियल युज भएको छ। यो ब्ल्याक पार्ट्स पनि छ र अर्को यो चाहिँ सफ्ट फोम। कस्तो मलाई लाग्यो भन्दाखेरि चाहिँ साइन्टिफिक रिजन चाहिँ यो हार्ड पार्ट चाहिँ प्रेस नहुने, यो सफ्ट फोम चाहिँ प्रेस भएको हुनाले चाहिँ खेलाडीहरूलाई दौड्दाखेरि पनि जहिले पनि अगाडितिर बढ्न एउटा मोमेन्टम क्रिएट गर्छ जस्तो लाग्यो, जसले गर्दाखेरि चाहिँ उनीहरूको एनर्जी सेभ भएर मेडल जित्न सफल भयो। र उनी कम्पनीको दाबी पनि छ कि यो जुत्ता लाउने बित्तिकै चाहिँ तपाईँको 4% एनर्जी सेभ हुन्छ, and I feel the truth. अनि यो भित्रको जुन ग्रिप छ यसले तपाईँलाई होल्ड गर्छ। It's really light, everything is light material है। प्राइस त्यही भएर पनि होला $250 राखेको। अनि अर्को कुरा चाहिँ तपाईँहरूले ट्रेडमिलमा साउन्ड सुन्नुभएको छैन, साउन्ड आउँदो रहेछ क्या, त्यो मेबी त्यही यो दुइटाको लेयरको डिसब्यालेन्स भएर होला, एउटा अग्लो अर्को होचो भएर। अनि यो अलिकति न्यारो बढी छ क्या। अब हामी चाहिँ बेसिकली फ्ल्याट सोल युज गर्ने बानी भएको हुनाले चाहिँ मलाई सुरुमा अलिकति चाहिँ डिसब्यालेन्स होला कि जस्तो लाग्यो, तर ओभरअल युज टु भइसकेपछि चाहिँ it's a great outdoor fit for the athletic runner. र आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने please don't forget to like, share and subscribe. धन्यवाद।